केही टेन्सन नलिनुहोस्, सब ठिक भइहाल्छ।
के ठिक हुन्छ अब? केही ठिक हुँदैन,
भगवानले पनि त हाम्रो लागि केही सोचेका होला नि त।
केही सोचेको छैन। म अब अर्को बिहे गर्छु।
प्लिज त्यसो नभन्नुहोस्।
मलाई केही थाहा छैन, म अब अर्को बिहे गर्छु, बुझिस्?
जिन्दगीको यात्राभरि सधैँ मैले हार्नु पर्ने हो। जिन्दगीको यात्राभरि सधैँ मैले हार्नु पर्ने, कस्तो भाग्य कोरिस दैव, आँसु त्यसै झर्नु पर्ने। चाहना र इच्छाहरू मनभित्रै मार्नु पर्ने, केले भाग्य लेखिस् दैव, आँसु सधैँ पिउनु पर्ने। हो, चाहना र इच्छाहरू मनभित्रै मार्नु पर्ने, केले भाग्य लेखिस् दैव, आँसु सधैँ पिउनु पर्ने, आँसु सधैँ पिउनु पर्ने। जिन्दगीको यात्राभरि सधैँ मैले हार्नु पर्ने, कस्तो भाग्य कोरिस दैव, आँसु त्यसै झर्नु पर्ने। गर्जिन्छौ कि कतै भनी शब्द जोख्दै बोल्नु पर्ने, कस्तो भाग्यको रिस दैव, पल पल मर्दै बाँच्नु पर्ने।
हेर्नुहोस्, मैले तपाईँहरूको रिपोर्ट हेरिसकेँ। रिपोर्ट हेरे अनुसार तपाईँहरूबाट सन्तान हुन सक्दैन।
डाक्टर साहब, के भन्दै हुनुहुन्छ तपाईँ?
रिपोर्टमा जे छ मैले त्यही भनेको।
यो कसरी हुन सक्छ डाक्टर साहब?
हेर्नुहोस्, बुझ्ने प्रयास गर्नुहोस्।
Excuse me, hello.
Doctor साहब, मेरो त जिन्दगी नै धरापमा पर्छ। तपाईँ नै भन्नुभयो म के गरौँ?
हेर्नुहोस्, तपाईँहरू मेरो नजिकको मान्छे हुनुहुन्छ, त्यसै कारण म तपाईँहरूलाई भन्दैछु। तपाईँबाट सन्तान हुन सक्छ, तर तपाईँको श्रीमानबाट सन्तान हुन सक्दैन। कि सन्तान चाहिएको हो भने तपाईँले अर्को विवाह गर्नुहोस्।
मेरो जिन्दगी नै मेरो श्रीमान हो, म उहाँलाई कसरी धोका दिन सक्छु?
अब त्यो तपाईँहरूको समस्या हो, तपाईँहरू विचार गर्नुहोस्।
हवस् त, धन्यवाद।
ओ गर्जिन्छौ कि कतै